शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तालीका साथ उहाँलाई सम्मान गरिदिनु होला। अब प्रमुख अतिथि कार्यक्रमलाई कन्टिन्यू गर्दैछु। यसै गरी जो म लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धका अध्यक्ष तथा यस कार्यक्रमका प्रिसाइडिङ अफिसरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज मिति 2076 लायन्स क्लब अफ काठमाडौँ इभालाई चार्टर हस्तान्तरण गर्ने कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्दछु।
होइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु। बहिनीहरू, Lions Club of Leo Club of उहाँहरूले एकदमै जुझारु सहभागिता जनाइरहनु भएको छ। अब म कार्यक्रमलाई कन्टिन्यू अगाडि बढाउन गइरहेको छु।
लम्साल, इन्दु लम्सालज्यू र यहाँ उपस्थित विभिन्न लायन्सका विशिष्ट महानुभावहरू, वरिष्ठ पत्रकार टङ्क पन्तज्यू र यो लर्ड बुद्धको सपोर्टमा हालै स्थापित लायन्स इभा च्याप्टरका नयाँ प्रेसिडेन्ट लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र लायन्ससँग सम्बन्धित र यसलाई आजको यो कार्यक्रममा यो लर्ड बुद्ध लायन्सले सपोर्टमा स्थापित भएको इभा च्याप्टरको चार्टर हस्तान्तरण कार्यक्रममा मलाई जुन आमन्त्रण गर्नुभयो, सहभागिता जनाउने अवसर दिनुभयो, लायन्स जस्तो एउटा सेवामुखी, विशुद्ध सेवामुखी कार्यक्रम र जनतालाई सम्पूर्ण मानव जीवनको कल्याणको निमित्त समर्पित र यसको प्रतिबद्ध रहेको कार्यक्रममा फेरि पनि उपस्थित हुन पाउँदा मलाई बडो गौरव अनुभूति भएको छ र यसको लागि म आमन्त्रण गर्ने यसका अध्यक्ष लगायत सबै सम्पूर्ण तपाईँहरू महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा यसैमा समर्पित व्यक्तिहरूको अगाडि मैले लायन्सको बारेमा केही कुरा भनिरहनु त्यति आवश्यक लाग्दैन र मैले व्याख्या गर्दाखेरि झन् त्यसमा धेरै कमी कमजोरीहरू होला भन्ने लाग्दछ। त्यस कारणले यसमा लामो मैले केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि यसका जुन अब्जेक्टिभहरू छन् त्यो एउटा अन्तर्राष्ट्रिय भाइचारा, अन्डरस्ट्यान्डिङ बढाउने भन्ने कुरा चाहिँ एउटा भ्रातृत्व भाव र विश्व शान्ति र विश्व मानवतावादी दर्शन हो भन्ने मलाई लाग्दछ। त्यसको अभिप्रेरणाले मानव कल्याणको लागि एउटा गुड गभर्नेन्सलाई प्रमोट गर्ने, त्यस्तै गुड सिटिजनसिपको लागि प्रोत्साहित गर्ने जुन यसको अभियान हो, त्यसमा मलाई लाग्छ सुशासन र यो भ्रष्टाचार मुक्त शासनलाई तपाईँहरूले यो प्रमोट गर्ने पक्षमा चाहिँ जनतालाई जागृत बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यो नभएसम्म एउटा सुखी र एउटा चाहिँ सुशासनयुक्त र एउटा समृद्ध हुने वातावरण निर्माण हुन सक्दैन। त्यसको लागि पनि एउटा महत्त्वपूर्ण अभियान जनतालाई गुड सिटिजनसिप भन्ने बित्तिकै जनताको त्यसमा आउँछ शिक्षा पद्धति। शिक्षा पद्धतिलाई जब हामीले जुन नैतिकवान, चरित्रवान र असल नागरिक भन्ने बित्तिकै नागरिकको देशप्रति कर्तव्य के, समुदायप्रति कर्तव्य के, आफ्नो पारिवारिक कर्तव्य के, हाम्रो चाहिँ जुन एउटा विशिष्ट देशको चाहिँ एउटा चाहिँ हाम्रो भ्यालु, मूल्य नेपाल र नेपालीले अपनाउँदै आएको हाम्रो पुर्खाले गर्दै आएका मूल्य मान्यताहरू के हुन्, नैतिक धरातल के हो, यावत कुराहरू चाहिँ हामीले जबसम्म नागरिकलाई असल नागरिक उत्पादन गर्ने क्रममा शिक्षा पद्धतिमा त्यसलाई अनुशीलन गर्ने वातावरण बनाइँदैन, तबसम्म वास्तवमा आफ्नोपन जुन हो, यो देशको पहिचान जुन हो र त्यसले यसको यो नागरिकले के हो गर्ने भन्ने बारेमा हामी चाहिँ कता कता चाहिँ अल्मलिएर अरू अरू चाहिँ कुराहरू, नयाँ नयाँ कुराहरू सिक्ने नाममा एउटा चाहिँ जुन एउटा राष्ट्र र राष्ट्रियताको प्रति चाहिँ जागरुक र दायित्वको कुरा चाहिँ हामीले चाहिँ त्यतापट्टि ध्यान पुग्नु गएको छैन भन्ने मलाई लाग्दछ। त्यस कारणले पनि यस्तो यो गुड सिटिजनसिपको कुरा यसको आदर्श भएको हुनाले मैले यो कुरा भन्न खोजेको हो। अरू चाहिँ तपाईँको कल्चरल भ्यालुको कुरा छ, यहाँ मोरल भ्यालुको कुरा छ, सोसल भ्यालुको कुराहरू छ र त्यसमा चाहिँ समग्र के त भन्दाखेरि यी सबै कुराले के त भन्दाखेरि असल नागरिक उत्पादन गर्ने र असल नागरिक हुने प्रणालीलाई र असल नागरिक विकास गर्ने प्रणालीलाई मूर्त रूप दिने अभियान हो भन्ने मलाई लाग्दछ। त्यसको लागि हामीले अन्तिममा लगेर अघि मैले भने जस्तै असल नागरिकको निर्माण, गुड सिटिजनसिपको निर्माण नै सबभन्दा ठुलो भ्यालु हुन जान्छ भन्ने मलाई लाग्छ। त्यो भए मात्रै अनि त्यो गुड गभर्नेन्सको कुरा आउँछ। अरू चाहिँ मोरल त्यो चाहिँ कल्चर इत्यादिका कुराहरू पनि त्यही नागरिकको माध्यमद्वारा सबै कुराको संरक्षण र प्रोत्साहन भएर अनि हामी एउटा असल नागरिकका नागरिक भएको देशको रूपमा परिचित हुन पुग्दछौँ भन्ने मलाई लाग्दछ। त्यस कारणले पनि त्यस्तो नागरिक जसले आफ्नो मूल्य मान्यता र देश कता गइरहेको छ भन्ने बारेमा प्रश्न गर्न सक्ने, उत्तर लिन सक्ने र कुन कुरा किन भएन भन्न सक्ने नागरिक उत्पादन गरेर मात्रै हामीले गुड गभर्नमेन्ट पाउन सक्छौँ भन्ने, असल शासन, सुशासन र भ्रष्टाचार मुक्त शासन पाउन सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसैमा समाहित भएर सामान्य स्वार्थमा अल्झिरहने जुन प्रवृत्ति विकसित हुन खोज्दैछ त्यसलाई निर्मूल पार्नको लागि पनि यो लायन्सको जुन एउटा आदर्श छ, त्यसको फिलोसफी छ, जुन अब्जेक्टिभ छ, त्यसलाई बढावा गर्दै यसरी लायन्स तपाईँहरूले जुन अहिले सपोर्ट गरेर चाहिँ इभा च्याप्टर जुन चाहिँ एउटा खडा भएको छ, यस्तै किसिमको फैलाव र यो आदर्शले अभिप्रेरित गर्ने कार्यक्रमहरू शिक्षा, स्वास्थ्य र अरू जनसेवाका सेवामुखी कार्यक्रमहरूलाई तपाईँहरूले यो रूपमा अग्रसर भएर त्यसले त्यो अब्जेक्टिभ देखिने गरी र त्यसले बढावा दिएको परिणाम आउने गरी तपाईँहरूको जुन एउटा समय छ, श्रम छ, यो अभियान छ, त्यतापट्टि अवश्य नै लाग्नेछ। यतापट्टि लाग्दै भोलिको हाम्रो चाहिँ एउटा असल नागरिक निर्माण गरेर यो देशको पहिचान, यो देशको चाहिँ एउटा स्वार्थ, राष्ट्र र यसको एउटा चाहिँ समृद्धिको यात्रालाई सहज बनाउने कुरामा तपाईँहरूको चाहिँ अवश्य नै एउटा आदर्श अगाडि बढ्नेछ, कार्यक्रम अगाडि बढ्नेछ भन्ने मलाई लाग्दछ। र आजको यो कार्यक्रममा जुन एउटा यो इभा च्याप्टरको जुन एउटा चार्टर हस्तान्तरण गर्ने जुन प्रक्रिया भयो र अरू चाहिँ सर्टिफिकेटहरू वितरण होला र यो चाहिँ उसले पनि यो सन्देश दिन सकोस्, तपाईँहरूको अभियान सार्थक होस्, उहाँहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु र म चाहिँ अब लामो समय तपाईँहरूको अरू कार्यक्रम पनि हुन्छ, म अगाडि पनि यो कार्यक्रमहरूमा गएको छु, अरू प्रक्रियाहरू हुँदै गर्छ भन्ने मलाई लाग्दछ र त्यसमा मेरो सहभागिता त्यति बढी आवश्यक पनि कति पर्ला भनेर म एउटा तपाईँहरूसँग म क्षमा याचना गर्दै बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धलाई विभिन्न समयमा विभिन्न सहयोगहरू गर्नुहुने आदरणीय हाम्रा व्यक्तित्व, सहयोगी व्यक्तित्व हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। वरिष्ठ लोक तथा लोक कलाकार व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बज्नुपर्छ।
हुँदा त भइहाल्यो, यदि म नहुँदा पनि मेरो पुस्ता पुस्ताले भित्तामा हेरिरहने चिज, यो महत्त्वपूर्ण चिज ग्रहण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मिठो अवसर, यो चाँजो पाँजो मिलाउनु हुने आजका कार्यक्रमका अध्यक्षज्यू र आदरणीय प्यारो दाई विष्णु भण्डारीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दिएर बाँचौँ सम्मान पत्रमा लेखिएको सुरुको हरफ मैले हेरेँ।
त्यो दिएर बाँचोले धेरै अर्थ राख्छ र योसँग सम्बन्धित रहेर धेरै कुरा गर्ने हैसियत मैले यहाँनिर राख्दैन कि हामीले जीवनयापन गर्ने क्रममा त्यही उकाली ओह्राली, जीवनयापनका उकाली ओह्रालीका विषयवस्तुहरू समावेश गरेर गीत प्रस्तुत गर्छौँ। तिनै गीतहरू यो विशुद्ध सामाजिक यो माहौलमा गीत सङ्गीतलाई पनि जोडिदिनु भएकोमा गीत सङ्गीत पनि एउटा अंश हो यो सामाजिक सद्भावको लागि, सामाजिक सद्भाव कायम गर्नको लागि र समाजमा सामाजिक सेवामा गीत सङ्गीतको पनि भूमिका रहन्छ भन्ने जुन अर्थ राख्दै हामीलाई पनि जोड्ने र हामीलाई पनि त्यही गीत सङ्गीतको बहानामा बोलाइदिने जुन अवसर मिलाइदिनु भएकोमा फेरि पनि आभार व्यक्त गर्दै मैले ठ्याक्कै यो आजको कार्यक्रमको विषयवस्तुसँग सम्बन्धित मेरा शब्द भावहरूले, मेरा गीतले त अर्थ नराख्लान् र पनि मेरो सहभागिता यहाँहरूसँग रहन्छ। एउटा लोकगीत सुन्ने खालको गीत यहाँलाई प्रस्तुत गर्छु कि यो माहौल खासै नाच्ने र रम्ने, ताली बजाउने खालको मैले देखिरहेको छैन। त्यसकारण एकैछिन यहाँको कानलाई, यहाँको हात होइन, यहाँको कम्मर होइन, यहाँको खुट्टा होइन, केवल कान मात्रै दिए पुग्छ मलाई। त्यही अपेक्षा गर्दै आदरणीय सम्पूर्ण विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, सबैको आशीर्वाद लिँदै यहाँहरूसँग उहाँहरूलाई साक्षी राख्दै यो मञ्च सेयर गर्न पाउँदा भाग्यमानी महसुस मैले ठान्दै मेरो प्रस्तुति अगाडि बढाउने अनुमति चाहन्छु। उज्यालोबाट है त, यो अलिकति इको छ, अर्को यो माइक्रोफोनलाई म प्रयोग गर्छु।